हेलो साथीहरू, फेरि पनि स्वागत छ। पुरा लङ टाइमपछि मैले फेरि पनि नयाँ भिडियो बनाउनु सुरु गरेको छु। अहिले चाहिँ म यहाँ पर बारीमा, बारी होइन जङ्गलमा दिदीसँग दाउरा खोज्न आएको छु। दाउरा चाहिँ फिटिक्कै छैन है, यस्तो यति खोजिरहेको छु भर्खरै मैले चाहिँ के हात चाहिँ यस्तो भइसकिरहेको छैन, दाउरै भेटेको छैन अहिलेसम्म। आज यता मासतिर आज फेरि टन्न रहेछन् क्या बादलहरू वरिपरि, अनि कस्तो डर डर पो लागिरहेछ हौ। फाइनल आइसकिसकेँ म चाहिँ, भित्रै छिरिसकिसकेँ। खासै छैन रहेछ नि, केही छैन दाउरा चाहिँ। मसिनो खोजिरहेको छु, यस्तो यो खालको काटिरहेको छु। टडाङ टडाङ दाउराको हालत यस्तो छ। यत्रो छ एउटा चाहिँ। आज कस्तो गर्मी फिल भइरहेछ साथीहरू, गर्मी फिल भइरहेछ, गर्मी भइराखेको अवस्था। म चाहिँ फेरि यस्तो के एकदमै सन्तुष्ट मान्छे हो, ठुल्ठुलो पनि नखोज्ने, मसिनो भए पनि लान्छु, किनभने यो मसिनोले राम्रो हो खानाहरू पकाउनु, मजाले आगो बल्छ नि त। अनि म चाहिँ ठुल्ठुलो कहिले खोज्दिनँ क्या, ठुल्ठुलो दाउरै खोज्दिनँ, मसिनो भए पनि मलाई ठिक हुन्छ।
छैन हौ, खोइ दाउरा त केही पो छैन त। यस्तो छ खङ्गङ्ग, केही पो नभएको अवस्था। उफ, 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 उफ। खोइ त दाउरा भन्ने चिज त छैन त हौ साथीहरू, केही पनि। म चाहिँ फाइनली फर्किसकेँ, छैन रहेछ यता दाउरा। म चाहिँ उता गएँ, अब अर्को साइडतिर जानु पऱ्यो। छैन रहेछ दाउरा भन्ने चिज नै पो छैन। ए नजानु पऱ्यो यस्तो झारीमै, झारी नै झारी छ। म चाहिँ फर्केर झरेँ, अर्कै बाटो अर्कै साइडतिर म लाग्छु अब चाहिँ। आइया आइया, यति काटिरहेको छु यहाँ। Let's next साइडमा जान्छु। टुडुङ टुडुङ नेक्स्ट साइड गएँ म चाहिँ। यस्तो छ है बाटो बाटोमै दाउरा खोजिँदैछ। यति भयो मेरो चाहिँ, छैन दाउरै। अब भारी लगाउनु पर्ने हुन्छ। पिक्लिक पिक्लिक भइजाँदो रहेछ।
ठाउँमा ठाउँमा हाल्दा हुन्छ ठुलोमा पनि।
सिस्टम त अर्कै छ हौ हाम्रोमा त, डोको ठाडै राख्ने हो। उफ गर्नुभयो त्यो यति पनि होइन, बिचमा कहाँ कलले ठुल्ठुलो चाहिँ छानी लगेको रहेछ। अनि मेरो चाहिँ यस्तो भागमा परेको यिनीहरू। एक घन्टा नभई नै भारी पुगेको के हो दिदी? एक घन्टा भएको छैन, भयो होला।
यसलाई आज कुर्छ नि खोज्नु चाहिँ थोरै छैन लप्पुई लप आँखा नचित गरेर बसिरहेको म निदाइरहनु भयो नि। भक्तिले पनि काटिरहेछ नि।
सबै यहाँको मैले काटेको सबै।
यसको
ऊ त्यही ऊ यहाँ गइरहेछ मङ्की।
आगो लाउनु भर्खर मेरो त्यो डोको बोकेर आउँछु नि।
ल भारी लगाइसक्यौँ, जानुपर्ने हुन्छ अब।
यति त
होइन सक्नुहुन्न तपाईँ पनि होला हौ।
हात दुखेर त बिहान बोलाएको बोलाएको
होइन नसकिने नै छ।
अनि कस्तो यति चाहिँ पानी
चढ्नु भएको? ल फाइनल्ली भारी पुग्यो। हामी चाहिँ रोड रोडमै भारी पुऱ्याएर गयौँ, गइरहेछ मैले।
भिडियो भिडियो त कन्डोको भिडियो आयो।
ए सुरुमै देखाइयो त अनि त्यसैमा फेरि भिडियो नबनाउने कन्धो देख्यो अरे, फेरि सुरुमा कन्धोमै देख्यो है।
खेकेर आउँदो आउँदो झरेको। गर्नु देखायो होइन।
गाह्रो छ, सबको हुन्छ, त्यो देखाएर केही हुँदैन।
सुरुवाल त्यस्तै लगाएको छ, मान्छे त्यस्तै छ नि त।
राम्रै छ त हौ, राम्रै छ। यस्तो छ हाम्रो दाउरा।
हाम्रो कुर्सी कापमा लगाएर
म कम्ती मलाई हाँस उठेन, म त एकछिन त होइन भिडियो बनाएर राखौँ कि जस्तै लागिरहेको थियो क्या। टोक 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 जाने भने फेरि के रहर लागेको होइन, बिरामी हुँदा हुँदा पनि।
बस्नु सुत्ने दिक्क लागेको नि। पछि थला परेर सुतेको सुतै गर्नुपर्ने भयो भने त कसै मर्छ होला नि।
थला त परिँदैन होला।
के नपर्नु यस्तो बिमार छ।
अब चाहिँ हामी चाहिँ पुग्नु लागेको अवस्था।
बिहानै काटे जाँगर चल्ने बेलुका त किनै हुन्छ। दसैँमा सुँगुर काट्ने उल्लो घर पल्लो घर पालो पालो हुन्छ। अनि बेलुकाको बनाउँदिनँ म त, बिहानको बनाउँछु।
के?
सुँगुर काट्ने पालो के दसैँमा एकै दिन धेरैवटा हुन्छ नि त।
ए
अनि पालै काट्दाखेरि कसैको बेलुका पुग्छ, म चाहिँ बेलुकाको पालो राख्दिनँ क्या।
पुगिसकेको अवस्था फाइनल्ली। काटेको छैन नि होला नि। कस्तो दामी।
तर आउन है म।
ल